स्वर्गमा जानको लागि सजिलो छ? छैन। जिन्दगीभरि चोरेर, जिन्दगीभरि ढाँटेर, जिन्दगीभरि छलेर, जिन्दगीभरि व्यभिचार गरेर, जिन्दगीभरि डाहा गरेर, जिन्दगीभरि घमण्ड गरेर, जिन्दगीभरि स्वर्गमा बस्ने परमेश्वरलाई नपुजिकन अरू यसरी प्रकृतिको भक्ति गरेर अनि स्वर्गमा जान पाइन्छ? सजिलो छ? त्यति साह्रो सजिलो छ? छैन नि प्रिय हो। यो हलभित्र आउँदाखेरि तपाईँको हिलो लागेको जुत्ता टेकेर यहाँभित्र आउन सक्नुहुन्छ? तपाईँको मनले भन्छ जुत्ता बाहिर खोल, किनभने भित्र यति सफा रहेछ, कार्पेट मैला हुन्छ, त भित्र प्रवेश गर्न सक्दैन, जुत्ता खोल अनि मात्र आइज भनेर तपाईँको दिलले भन्छ कि भन्दैन? अरे यही कोठाभित्र प्रवेश गर्नको लागि त जुत्ता खोलेर खाली खुट्टा सफा खुट्टा लिएर आउनुपर्छ भनेदेखि स्वर्ग त्यस्तो यसरी मैला थुपर्ने ढ्वाङ हो कि क्या हो? होइन प्रिय हो, स्वर्ग अति पवित्र जग्गा हो जहाँ परमेश्वर वास गर्नुहुन्छ। यस्तो जग्गामा जानको लागि के तपाईँ र मेरो जीवन पवित्र भएको हुनु पर्दैन? तपाईँ र मेरो पापको क्षमा भएको हुनु पर्दैन? तपाईँ र मैले पापबाट उन्मुक्ति पाएको, शुद्धि पाएको हुनु पर्दैन होला? पर्छ प्रिय हो, पर्छ प्रिय हो। यस कारणले गर्दा आज यो जिउँदो आशा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यस कारणले गर्दा जतिले यो जिउँदो आशा पाउनु भएको छैन प्रिय हो, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। किनभनेदेखि नभए त मृत्युपछि त, मरेपछि त सबै सकियो भन्ने हामीले ठानिराखेका हुन्छौँ। सकिँदैन। मृत्यु पारी दुईवटा जीवन सुरु हुन्छ, दुईटै अनन्त छ, एउटा अनन्त जीवन र अर्को चाहिँ अनन्त नरक हो। यसकारण तपाईँ कुन मार्ग, तपाईँ मृत्युपछि सकिँदैन, दुःख लुक्दैन प्रिय हो। हेर्नुहोस्, मान्छे संसारमा बडो दुःख हुँदाखेरि बरु मृत्यु आए पनि हुने नि, दुःखै लोक्थ्यो भनेर भनेको हामीले सुनेका छौँ कि छैनौँ? सक्छ, सुनेका छौँ। तर मृत्युले दुःख लुकाउँछ? अर्को दुःख झन् अनन्तको दुःख सुरु हुन्छ क्या। अघि नरकमा अनन्तको दुःख। यो संसारमा त 50, 60, 100 कति वर्ष, बेसी न बेसी 100 वर्ष अघि, तर त्यसपछि चाहिँ अनन्त। अनन्त भनेको 2 वर्ष, 10 वर्ष, 100 वर्ष, 1000 वर्ष होइन, अघि 1000 वर्ष, 10,000 वर्ष, युग युग बितेर जान्छ, तर त्यो पीडा, त्यो कष्ट, अघि त्यो वेदनाको अन्त हुँदैन क्या प्रिय हो। यस कारणले गर्दा आज तपाईँ कुन मार्गलाई पक्रिराख्नु भएको छ? यसकारण यो अनन्तको मार्गलाई पक्रिनु भएको छैन भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रेम से जयमसीह। त परमेश्वरलाई धन्यवाद होस्। आज एउटा विशेष यो सम्झनाको सेवामा हामी भेला भएका छौँ। आजभन्दा अघिल्लो शनिबार परमेश्वरले आफ्नो वृद्ध दासी हाम्रो हन्ना बोजूलाई आफ्नो महिमामा स्मरण गर्नुभयो र गत सोमबारको दिनमा दफनको सेवकाई भयो। प्रभुले आशिष दिनुभयो र फेरि आज उहाँको सम्झनामा यो सेवकाई राखिएको छ र तपाईँहरू विभिन्न जग्गाबाट, विभिन्न स्थानीय मण्डलीहरूबाट आफन्तहरू आइदिनु भयो। हामी सबैलाई हामी प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्दछौँ। त आउनुहोस्, हामी परमेश्वरको वचनबाट थोरै समय मनन गर्नेछौँ। हामी आज पहिलो थेसलोनिकीको पत्र 4 अध्यायबाट पढ्नेछौँ। पहिलो थेसलोनिकीको पत्र 4 अध्यायबाट हामी पढ्नेछौँ। यसको हामी 13 पददेखि लिएर 18 पदसम्म पढ्छौँ। पहिलो थेसलोनिकी 4 अध्याय यसको 13 पददेखि लिएर 18 पदसम्म हामी पालो पालो गर्दै पढ्नेछौँ। म 13 पदलाई पढ्छु, हजुरहरू आफ्नो आफ्नो बाइबलमा 14 पद यसरी पालो पालो गर्दै हामी तलसम्म पढ्नेछौँ। मरेकाहरूको बौरीउठाइको विषयमा, तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुती जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिन। 14 पद। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। 16। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। 18 पद। अब अर्को एउटा पदलाई पढ्छौँ, त्यो चाहिँ आमोसको किताब 4 अध्यायको 12 पद। आमोसको किताब 4 अध्यायको 12 पदलाई हामी पढ्नेछौँ, पेज सङ्ख्या 1222। आमोसको किताब 4 अध्यायको 12 पद, पुरानो नियममा। यसलाई चाहिँ हामी सबैजना मिलेर पढ्छौँ एकैसाथमा। जतिले पाउनुभयो आफ्नो बाइबलमा हामी पढ्छौँ एकसाथ। यसकारण हे इस्राएल, म तिमीसित यसो गर्नेछु, मैले तिमीलाई यसो गर्ने हुनाले हे इस्राएल आफ्नो परमेश्वरलाई भेट्न तयार हौ। प्रभुले वचन पढाइमा आशिष दिनुभएका हुन्। प्रभुसँग सहायता माग्छौँ र हामी अगाडि बढ्छौँ। एकजना दिदी हुनुहुन्थ्यो जो यस संसारमा एकदमै प्रख्यात एउटा क्रिस्चियन वर्ल्डमा, क्रिस्चियन जगतमा साथसाथै यस संसारमा पनि नाम कमाएर उहाँ यस संसारबाट जानुभयो। उहाँले यस संसारमा हुँदा लगभग 6000 जति सुसमाचारीय भजनहरू, अङ्ग्रेजी भजनहरू उहाँले बनाएर जानुभयो। उहाँको नाम चाहिँ हो फिन्नी क्रस्बी अथवा फिन्नी क्रस्बाई भनेर पनि उहाँलाई भनिन्छ। त उहाँ 95 वर्षको एउटा पाको उमेरमा, वृद्ध उमेरमा उहाँ प्रभुको घरमा जानुभयो। उहाँ एउटा एकदमै भक्त, परमेश्वरलाई अति प्रेम गर्ने दिदी हुनुहुन्थ्यो। अनि यस प्रकारले जब उहाँ 6 वर्षको हुनुभयो, उहाँको आँखाको समस्याको कारणले गर्दा 6 वर्षको उमेरमा उहाँ कहिले पनि देख्न नसक्ने गरी उहाँ अन्धी हुनुभयो। त्यस प्रकारले गर्दा 6 वर्षको उमेरमा उहाँको आँखा बन्द भयो। उहाँले जीवनभरि कहिले पनि देख्न सक्नु भएन र पनि परमेश्वरले उहाँलाई सामर्थ्यपूर्वक आफ्नो काममा प्रयोग गर्नुभयो। अघि नै भनिहालेँ, उहाँले लगभग 6000 जति भजनहरू लेख्नुभयो, प्रख्यात प्रख्यात भजनहरू। अनि उहाँले जब प्रभु येशू ख्रीष्टलाई नजिकबाट चिन्नुभयो है, अनि उहाँको मनमा कति पनि म किन यस्तो भयो, म किन अन्धी भएँ अथवा म किन देख्न नसक्ने भएँ भनेर उहाँको मनमा कहिले पनि परमेश्वरप्रति यसरी गुनासो र प्रश्न उठेन। एक समय एकजना पास्टर आएर उहाँसँग कुरा गर्नुभयो अनि यसरी उहाँसँग बात गर्नुभयो। अनि यसरी बात गर्दा हुँदै उहाँले भन्नुभयो, परमेश्वरले तपाईँलाई यति धेरै यसरी गिफ्ट दिनुभएको छ, उपहार दिनुभएको छ है, यस्तो क्षमता परमेश्वरले तपाईँलाई दिनुभएको छ, तर मलाई कस्तो दुःख लाग्छ, परमेश्वरले तपाईँको आँखालाई चाहिँ खोलिदिनु भएन नि, तपाईँलाई देख्न सक्ने चाहिँ देख्ने चाहिँ बनाउनु भएन नि भनेर त्यो पास्टरले यसरी फिन्नी क्रस्बीलाई चाहिँ सान्त्वना दिन चाहिरहेका थिए। जसै त्यो पास्टरले आफ्नो शब्द यसरी टुङ्ग्याउन पनि नपाइकन उनले यस्तो जवाफ उनले फर्काइन्। उनले के जवाफ फर्काइन् भन्दा कि उनले यसरी जवाफ फर्काइन्, के तपाईँलाई थाहा छ, यदि म चाहिँ जन्मिने बित्तिकै मसँग बोल्ने क्षमता अथवा म बोल्न सक्ने भइदिएको भएदेखि परमेश्वरलाई मेरो एउटा बिन्ती म जाहेर गर्ने थिएँ अथवा एउटा कुरा माग्ने थिएँ भनेर उनले भनिन्। अनि त्यो कुरा के हो तपाईँलाई थाहा छ? म चाहिँ परमेश्वरलाई एउटा बिन्ती गर्ने थिएँ। त्यो बिन्ती चाहिँ यस्तो हुन्थ्यो, परमेश्वर तपाईँले मेरो आँखा जिन्दगीभरि बन्द गरिदिनुहोस् भनेर उहाँलाई म भन्ने थिएँ। किन मैले यसो भन्ने थिएँ भन्दाखेरि उनले यसो भनिन्, किनभनेदेखि जब स्वर्गमा मैले आँखा खोल्ने थिएँ, जब स्वर्गमा मैले मेरो आँखा उग्रिने थियो पहिलोचोटि मैले मेरो परमेश्वरलाई मेरो आँखाहरूले पहिलोचोटि मेरो परमेश्वरलाई देख्न सक्ने थियो, देख्ने थियो भनेर उनले भनिन्। बुझ्नुभयो यो घटना? उनले के भनिन् त्यो पास्टरले सान्त्वना दिँदाखेरि भन्दा उनले भनिन्, यदि म जन्मिने बित्तिकै आमाको गर्भबाट निस्कने बित्तिकै म यसरी यो संसारमा बोल्न सक्ने क्षमता मेरोमा भइदिएको भए मेरो परमेश्वरलाई म एउटा बिन्ती गर्ने थिएँ।
हे परमेश्वर, मलाई चाहिँ जिन्दगीभरि यसरी मेरो आँखा बन्द गरिदिनुहोस् अथवा मलाई जिन्दगीभरि अन्धी बनाइदिनुहोस् भनेर उहाँलाई माग्ने थिएँ। किनभने स्वर्गमा जब मेरो आँखा खुल्ने थियो त्यति बेला मेरो परमेश्वरलाई, जसलाई मैले नदेखिकन विश्वास गरेँ आजको दिनसम्म, सबैभन्दा पहिलोचोटि मेरो आँखाले मेरो परमेश्वरलाई हेर्ने थिए भनेर उनले यसरी भनिन्। कस्तो ठुलो आशा हेर्नुहोस् अघि, कस्तो ठुलो यसरी यो एउटा जिउँदो आशा उनीभित्र भएको एउटा आशालाई देख्दछौँ। यस कारणले गर्दा उनले देखेकी थिइन् मृत्यु पारीको जीवनलाई पनि उनले मृत्युको पारीको जीवनलाई उनले यस संसारमा छँदा नै उनले अनुभव गरिसकेकी थिइन्। त्यो स्वर्गमा के हुन्छ भन्ने कुरा उनले थाहा गरिसकेकी थिइन् प्रिय। यस कारणले गर्दा मानिसको जिन्दगी चिहानसम्मको मात्र जिन्दगी होइन। चाहे हामी प्रभु पाएका हौँ चाहे नपाएका हौँ, हामी प्रभु पाएका विश्वासीहरू पनि मानव यस्तो प्रकारले वर्तमान समयमा जिरहेका छौँ कि मेरो जिन्दगी चाहिँ चिहानसम्मको जस्तो मात्र हो भन्ने प्रकारको थाहा त छ चिहान पारीको जिन्दगी हो भन्ने, तर हाम्रो जियाई चाहिँ हाम्रो केयरलेस लाइफ, एउटा हेलचेक्राइको क्रिस्चियन जीवन चाहिँ यस्तो लाग्छ कि चिहान पारी केही पनि त छैन, जे गर्नुपर्छ यो पृथ्वी तलमै सबै कुरा गरिहाल्नुपर्छ भन्ने प्रकारको मानसिकता राखेर, साँघुरो सोच राखेर हामीले यी दिनहरूमा जिरहेका छौँ। प्रिय हो, के तपाईमा यो आशा छ? फिन्नी क्रसबाई जसले 95 वर्षको उमेरमा यस संसारलाई छोडिन्, 6 वर्षको उमेरमा उनको आँखा सधैँ सधैँको लागि बन्द भयो। त्यत्रो वर्ष लगभग 89 इयर्स, 89 वर्षसम्म उनले यो संसारलाई नदेखिकन उनले जिइन्। तर जुन यो संसारलाई उनले नदेखे तापनि, बाहिरको आँखा उनको बन्द भएको भए तापनि परमेश्वरलाई देख्ने आँखा, स्वर्ग देख्ने आँखा चाहिँ उनको खुलिसकेको थियो। र जस प्रकारले गर्दा उनले यति सन्तुष्टताको जीवन उनले जिउन सकिन्, यति भक्तिको जीवन उनले यसरी जिउन सकेका थिएन, परमेश्वरमा यस्तो एउटा डिभोटेड लाइफ उनले जिउन सकेका थिएन। प्रिय, के तपाईँले मैले यसरी भन्न सक्छौँ कि उनको जस्तो अनुभव तपाईँले मैले गर्न सकेका छौँ? प्रिय हो, सकेका छैनौँ भनेदेखि आज एउटा च्यालेन्ज लिएर जाउँ कि उनले जस्तै हामीले पनि भन्न सकौँ, चाहे मेरो आँखा बन्द होस् चाहे नहोस्, चाहे दुःख होस् वा सुख होस्, चाहे जस्तो सुकै परिस्थितिमा पनि म मेरो परमेश्वरलाई हेरेर जिउँछु, किनभने मेरो जिन्दगी चाहिँ चिहानसम्मको मात्र मेरो जिन्दगी होइन, चिहान पारीको जिन्दगी परमेश्वरले मेरा लागि सुनिश्चित गरिदिइसक्नु भएको छ भन्ने कुरा यो आशा, यो निश्चयता लिएर र यो प्रश्न लिएर प्रिय हो हामी यस जग्गाबाट जाउँ। यस कारणले गर्दा कति सुन्दर यसरी यस्ता परमेश्वरका जनहरू छन् यो संसारमा, जसले यस संसारमा जिउँदा हुँदै परमेश्वरलाई हेरेर जिए। हेर्नुहोस् न तपाईँदेखि एउटा अन्धाको जीवन कस्तो हुन्छ भन्नुहोस् त, आँखा देख्न नसक्ने जीवन कस्तो एउटा दुःखदायी जीवन हुन्छ कि यसो हेऱ्यो केही पनि देखिँदैन, सबै कुरासम्म हिँड्नको लागि कसैको सहारा चाहिन्छ, सबै मान्छे बोलेको सुनिन्छ तर मान्छेको यसरी अनुहार देखिँदैन। मान्छेहरूले वर्णन गर्छन्, सृष्टिको वर्णन गर्छन्, सुन्दरताको वर्णन गर्छन्, उनी पनि कति नयाँ जग्गामा जाँदै हुन् कि, अनि मान्छेहरूले यो जग्गा कति सुन्दर रहेछ भन्दा हुन्, उनको कानमा मात्र त्यो कुरा पर्छ, तर उनको आँखाले देख्न सक्थ्यो सक्दैन थियो कि। एउटा साँच्चै उसले मुक्ति नपाएको भएदेखि कति एउटा अन्धकार जीवन थियो नि। तर प्रिय हो, शरीरको आँखा बन्द भए तापनि परमेश्वरलाई देख्ने आँखा खुला भएको कारणले गर्दाखेरि, परमेश्वरलाई उनले अघिबाटै देखिसकेकी हुनाले गर्दाखेरि त्यो समयमा पनि, त्यो अवस्थामा पनि उनी खुसी साथ जिउन सकिन्। र हेर्नुहोस्, त्यस्तो जीवनबाट पनि सयौँ हजारौँ लाखौँ मान्छेहरूलाई उनले उसको जीवनबाट अरूलाई के दिन सकिन्? प्रेरणा दिन सकिन्। उनले लेखेका भजनहरूले लाखौँ मान्छेहरूले यसरी उत्साह पाए, प्रेरणा पाए। के प्रिय हो, तपाईँ र म आज आँखा देख्नेछौँ, तपाईँ र म आज सग्लो छौँ, हात र खुट्टा राम्रा छन्, हामीसँग स्वास्थ्य छ, हामीसँग यसरी जवानी जीवन छ, हामीसँग अझै पनि सबै बल र ताकत छन्, रुपियाँ पैसा छन्, धन सम्पत्ति छन्। के तपाईँको जीवनले कसैको जीवनलाई प्रभाव पार्न सकेको छ? के तपाईँको जीवन कसैको लागि प्रेरणाको कारण बन्न सकेको छ? छैन भने प्रिय हो, यो संसारमा छँदाखेरि कसैका निम्ति उत्साहको कारण बनिनुपर्छ। कसै न कसैले तपाईँ र मेरो जीवनबाट प्रेरणा पाउनुपर्छ। कसै न कसैले तपाईँ र मेरो जीवनबाट प्रभुमा जिउन सक्ने एउटा हैसियत उनीहरूले तपाईँ र मलाई हेरेर उनीहरूले यस्तो प्रकारको एउटा यसरी चाहना राख्न सकुन्न कमसेकम। यस कारणले गर्दा यसरी जिउँ प्रिय हो, किनभने मृत्युपारी हामीले केही पनि लिएर जान सक्दैनौँ। लिएर जान्छौँ त यस संसारमा प्रभुको लागि जे जति गर्छौँ ती कामहरू मात्रै अनन्तमा अनन्तमा र भावी पुस्ताले सम्झना गर्न सक्नेछ प्रिय हो। यस कारणले गर्दा लेखेको छ प्रकाशको किताब 14 अध्याय एउटा पदलाई हामी पढ्छौँ। प्रकाशको किताब 14 अध्याय 14 अध्यायको 13 पदलाई पढ्नुहोस्।
यस कारणले गर्दा यस संसारमा हुँदाखेरि हाम्रा कस्ता कर्महरू कस्ता छन् हामीले जाँच्नुपर्छ प्रिय हो। यस कारणले गर्दा कसरी यस संसारलाई छोड्न गइरहेको छ, किनभनेदेखि लेखेको छ परमेश्वरको वचनअनुसार, अनि हामीलाई थाहा पनि छ एक दिन त यो संसार छोड्नुपर्छ र छोडेर जानुभन्दा अगाडि यो संसार त छोड्छौँ, यो संसारमा भावी पुस्ताका लागि, हाम्रो मण्डलीको लागि के आशिष छोडेर जान्छौँ, अघि के प्रेरणाका कुरा, उत्साहका कुरा छोडेर जान्छौँ, वा कसैका लागि ठेसको कारण, बदनामीको कारण, कसैका लागि यसरी प्रभुबाट पछि फर्किने कारण कतै तपाईँ र म त बनिराखेका छैनौँ। हामी होसियारी हुनुपर्छ प्रिय हो। यस संसारमा जिउँदाखेरि बडो होसियारी भएर जिउनुपर्छ, किनभनेदेखि एक दिन हामी यो संसारलाई छोड्न गइरहेका छौँ। किनभने एक दिन हाम्रो मृत्यु निश्चित छ। We are going to die one day. हामी एक दिन मर्न गइराखेका छौँ। मृत्युले हामीलाई पर्खिराखेको छ। मृत्यु पारी के लिएर जाने? के तपाईँको जीवन आमोस 4 अध्यायको 12 पदले भने जस्तो परमेश्वरलाई भेट्नको लागि तयार छ? परमेश्वरसँग तपाईँ फेस टु फेस उहाँको नजिकमा जान सक्नुहुन्छ यस संसारबाट छोडेर जाँदा। यस कारणले गर्दा सक्नुहुन्न भनेदेखि आज नै आफ्नो जिन्दगी उहाँसँग ठिकठाक मिलाइहाल्नुपर्छ प्रिय हो। के के मिलाउनु पर्ने कुराहरू छन् मिलाइहाल्नुपर्छ, किनभने अनन्तमा हामीले गरेको काम मात्रै पछि लाग्नेछ भनेर लेखेको छ। 14 अध्याय प्रकाशको किताब 13 पदलाई पढ्नुहोस्। प्रकाश 14 अध्यायको 13 पद।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
हजुर, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
आत्मा भन्नुहुन्छ,
आत्मा भन्नुहुन्छ
तिनीहरूले आफ्नो परिश्रमबाट
तिनीहरूले आफ्नो परिश्रमबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू के मात्र पछि लाग्छन् भन्नुहोस् त?
विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। काममा
काम मात्र पछि लाग्छन्। यस कारणले गर्दा आज तपाईँ र मेरो काम चाहिँ कस्तो छ? आज संसारमा जिराखेका छौँ, प्रभुको सेवा भक्ति त हामीले गरिराखेका छौँ प्रिय हो, तर कस्तो प्रकारको कर्म हामीले दिन प्रतिदिनको जीवनमा गरिराखेका छौँ? हाम्रो शारीरिक क्रियाकलापहरू, हाम्रो आत्मिक क्रियाकलापहरू कस्ता छन्? ती कामहरूको विषयमा हामीले जाँच्नुपर्छ। यो समय यसरी यो हाम्रो कामलाई जाँच्ने समय प्रिय हो। यस कारणले गर्दा प्रिय हो, हामीले आफ्नो कामलाई जाँच्नुपर्छ, नत्र त प्रिय हो एक दिन यो संसारलाई छोडेर जाँदा हामी रित्तो हात, खाली हात जानुपर्ने हुन सक्दछ। यस कारणले गर्दा हामीले हाम्रा कामहरू जाँच्नुपर्छ। यसकारण कति सुन्दर कुरा हामी यहाँनिर देख्छौँ, किनभने यो काम मात्र के हुन्छ त भन्दा एक दिन अनन्तमा यो कामले मात्रै पछ्याएर जानेछन्। किनभने लेखेको छ अय्यूबको किताब 14 अध्यायको 15 पद, अय्यूबको किताब 14 अध्यायको 5 पदलाई हामी पढ्छौँ। किनभने यो संसारमा अघि जसरी हाम्रो हन्ना बोजूको गत शनिबारसम्म उहाँ परमेश्वरले सीमा ठहराइदिनु भएको रहेछ, उहाँले त्यो सीमालाई नाघ्न सक्नु भएन, उहाँ त्यो सीमा पार गरेर अगाडि जान सक्नु भएन। परमेश्वरले उहाँलाई आफ्नो राज्यमा, आफ्नो घरमा लैजानुभयो। त तपाईँ र मेरो लागि पनि परमेश्वरले सीमा ठहराइसक्नु भएको छ। त्यो सीमालाई हामी नाघेर जान सक्दैनौँ। यस कारणले गर्दा त्यसपछि हामी कहाँ जाने, यस संसारमा छँदा नै हामीले टुङ्गो लगाउनु पर्ने हुन्छ। अय्यूबको किताब 14 अध्यायको 5 पदलाई पढ्नुहोला।
किनभने मानिसको आयु तोकिएको छ,
किनभने मानिसको आयु तोकिएको छ,
त्यसको महिनाको सङ्ख्या तपाईँसँग छ,
त्यसको महिनाको सङ्ख्या तपाईसँग छ,
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ
तपाईले त्यसका सिमानाहरू बाँध्नु भएको छ,
र त्यसले त्यो पार गर्न सक्दैन।
त्यसले त्यो पार गर्न सक्दैन। हेर्नुहोस् त, लेखेको छ मानिसको आयु के गरेको छ? तोकिएको छ। सुन्नुहुँदैछ? चाहे प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने होउन् चाहे नहोउन्, चाहे तपाईँहरूले पहिलोचोटि यो परमेश्वरको घरमा आएर प्रभुको कुरा सुन्नुहुँदैछ होला, के तपाईँलाई थाहा छ तपाईँको आयु परमेश्वरले तोकिदिइसक्नु भएको छ? के तपाईँलाई थाहा छ तपाईँलाई बनाउने परमेश्वरले, तपाईँभित्र आत्मा रचना गर्नुहुने परमेश्वरले, तपाईँलाई बोल्न सक्ने बनाउने परमेश्वरले तपाईँको आयु तोकिदिइसक्नु भएको छ। यसको मतलब त्यो मृत्युको दिन हरेकका लागि के गरिसकेको छ? ठहराइसकेको छ। त्यो दिनलाई कसैले पार गरेर जान सक्छ? सक्दैन। मृत्यु एउटा यस्तो बलवान शत्रु हो, त्यो मृत्युलाई कसैले पनि कसै गरी पनि मृत्युलाई जित्न सक्दैन प्रिय हो। तर मृत्यु के हो? निश्चित हो। के मृत्यु चाहिँ यसरी यस्तो प्रकारको चिज हो कि यसलाई कुनै पनि मान्छेले जित्न सक्दैन। यो मान्छेको आखिरी शत्रु हो भनेर पनि लेखेको छ। यसकारण मृत्युको विषयमा तथ्यहरू भन्नुपर्दाखेरि मृत्यु एउटा यस्तो यसरी चिज हो, एउटा यस्तो कुरा हो अनि त्यो चाहिँ हरेक मान्छेको जीवनमा आउँछै आउँछ। यो मान्छेको, हरेक मान्छेको भाग हो। कोही पनि मान्छे मृत्युबाट यसरी नभइकन जान सक्दैन प्रिय हो। यस कारणले गर्दा यो संसारमा जन्मिनु किन? यस कारणले गर्दा उहिलेका बाजे बोजूहरूले भन्ने गर्थे, जन्मिस किन मर्नलाई भनेर भन्थे नि, हो कि हो। यस कारणले गर्दा यस संसारमा जन्मिएको छ भनेदेखि, जन्मिएका हामी छौँ त एक दिन हाम्रो लागि के छ? मृत्यु यसरी निश्चित छ। परमेश्वरले अघिबाटै ठहराइदिइसक्नु भएको छ। अनि योसँग कोही पनि मान्छे लड्नु सक्दैन। मान्छेको आखिरी शत्रु हो यो मृत्यु चाहिँ। पढ्नुहोस् पहिलो कोरिन्थी 15 अध्यायको 26 पदलाई पढ्नुहोस्। पहिलो कोरिन्थी 15 अध्यायको 26 पद, मृत्यु चाहिँ मान्छेको जीवनको आखिरी शत्रु हो भनिकन लेखिएको छ। पहिलो कोरिन्थी 15 अध्यायको 26 पद,
आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ
आखिरी शत्रु चाहिँ जुन शत्रु चाहिँ नष्ट पारिनेछ मृत्यु हो।
मृत्यु हो।
प्रिय हो, यस कारणले गर्दा मान्छेको जीवनको आखिरी शत्रु चाहिँ के हो? मृत्यु हो। मृत्युमा सबै मान्छे भएर जानुपर्छ अघि। तर धन्य तीहरू जसले परमेश्वरलाई चिनेका छन्, जसले मृत्यु र जीवनमाथि अधिकार राख्नुहुने परमेश्वरलाई चिनेका हुन्छन्, अघि उनीहरू चाहिँ अघिबाटै मृत्युबाट जीवनमा सरिसकेका हुन्छन्। परमेश्वरलाई जसले जसरीले चिनेका हुन्छन्, किनभने यो परमेश्वरको हातमा मृत्यु र जीवनको के छ? चाबी छ भनेर लेखिएको छ। यहाँनिर आउनुहोस्, प्रकाशको किताब 1 अध्यायको 18 पद। जिलाउन सक्ने क्षमता पनि उहाँमा छ, मार्न सक्ने क्षमता पनि उहाँमा छ, रोगी बनाउन सक्ने क्षमता पनि उहाँ छ, रोगीलाई निको पार्न सक्ने हैसियत पनि उहाँ छ, उहाँसँग छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। आज हामीले चर्चा गरिएको व्यक्ति उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, जो आकाश र पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ। प्रकाश 1 अध्यायको 18 पदलाई पढ्नुहोस्।
अनि जीवित म नै हुँ,
अनि जीवित म नै हुँ, म मरेको थिएँ, हेर
म मरेको थिएँ, अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु।
जीवित छु, अनि
आमेन। अनि नरक र मृत्युको चाबीहरू
नरक र मृत्युका चाबीहरू।
मसँग छन्।
नरक र मृत्युको चाबी कसँग छ भन्दैछ यहाँनिर? परमेश्वरसँग। परमेश्वरसँग। नरकको चाबी कसँग छ? परमेश्वरसँग। परमेश्वरसँग तपाईँलाई स्वर्गमा प्रवेश गराउने हैसियत छ, अधिकार छ। यो परमेश्वरसँग तपाईँलाई नरकमा हाल्ने अधिकार पनि यही परमेश्वरसँग छ। प्रिय हो, के यस्तो अधिकार प्राप्त परमेश्वरलाई, अख्तियारवाला परमेश्वरलाई तपाईँले चिन्नु भएको छ? छैन भनेदेखि उहाँलाई विश्वास गर्नुहोस्। उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो प्रभु येशू ख्रीष्टसँग स्वर्गमा लैजाने अधिकार पनि छ, नरकमा हाल्ने अधिकार पनि छ, जीवन दिने अधिकार पनि छ र मृत्यु दिने अथवा मार्ने अधिकार पनि उहाँसँग छ। प्रिय हो, यस कारणले यो परमेश्वर सबै सबै कुराका अख्तियारवाला परमेश्वर हुनुहुन्छ। प्रिय हो, यस कारणले गर्दा धन्य तीहरू अघि भन्दै थिएँ कि मुक्ति पाएकाहरू, यस्तो परमेश्वरलाई चिन्ने व्यक्तिहरू धन्यका हुन्। प्रभु येशू ख्रीष्टमा मर्नेहरू धन्यका हुन्। किनभनेदेखि उनीहरूको लागि केमा पनि आशा छ? मृत्युमा पनि आशा छ कि छैन? मृत्युमा पनि आशा छ, मृत्युमा पनि आशा छ। के तपाईँलाई मृत्यु पारीको आशा तपाईँले प्राप्त गर्नुभएको छ? छैन भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। मृत्यु पारीको आशा, जिउँदो आशा, कहिले पनि नमर्ने आशा दिने यो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय हो, यस कारणले गर्दा यसरी परमेश्वरको जनहरूलाई मृत्युले चुडेर लैजान सक्दैन क्या। है, यो मृत्यु आउँछ कि, तर यो मृत्युले केलाई मात्र लैजान्छ? यो शरीरलाई मात्रै लैजान्छ। प्राण र शरीरलाई मृत्युले मार्न सक्छ? सक्दैन। मृत्युले प्राण र शरीरलाई मार्न सक्दैन। यो प्राण र आत्मालाई मार्न सक्दैन। मृत्युले केवल शरीरलाई मात्रै लैजाने हो। प्रिय हो, यस कारणले गर्दा मुक्ति पाउने लोकहरू, प्रभु येशू ख्रीष्टलाई चिन्ने लोकहरू, प्रभु येशू ख्रीष्टको सुसमाचारमा विश्वास गर्नेहरू अघिबाटै मृत्युबाट जीवनमा सरिसकेका हुन्छन्। यूहन्नाको सुसमाचार 5 अध्यायको 24 पदलाई पढ्नुहोस्। यूहन्नाको सुसमाचार 5 अध्यायको 24 पद। यूहन्ना 5 अध्यायको 24 पद।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ
र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ,
र मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
उसँग अनन्त जीवन छ
त्यो व्यक्तिसँग अनन्त जीवन छ,
र ऊ न्यायमा पर्ने छैन,
ऊ न्यायमा पर्नु पर्दैन, तर
मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
मृत्युबाट जीवनमा के गरिसकेको हुन्छ? सरिसकेको हुन्छ। परमेश्वरलाई विश्वास गर्ने, उहाँको सुसमाचारलाई सुन्ने र उहाँलाई विश्वास गर्ने, ख्रिस्ट येशूलाई विश्वास गर्ने मान्छेहरू मृत्युबाट जीवनमा के गरिसकेका हुन्छन्? सरिसकेका हुन्छन्। यसले गर्दाखेरि हामी मृत्युमा पनि के गर्छौँ? जस्तो हाम्रो बोजूको यसरी दफनको सेवकाई भयो, अघि दफनको सेवकाईमा के भयो? यसरी कसरी गरियो? एकदमै यसरी परमेश्वरको भजन गाउँदै, बाजाहरू बजाउँदै, स्तुति प्रशंसा गाउँदै। दुःखमा कोही मान्छे भजन गाउन सक्छ भन्नुहोस् त? सक्छ दुःखमा? सक्दैन नि। तर किनभनेदेखि हामीले चाहिँ किन यसरी भजन गायौँ, किन यसरी स्तुति प्रशंसा परमेश्वरको गऱ्यौँ, किन बाजा गाजाहरू बजाउँदै बडो मानव त्यहाँनिर एउटा फ्युनरलको प्रोसेसमा अथवा एउटा हामी त्यो दफनमा गइराखेका छैनौँ, तर एउटा विजयको यात्रामा छौँ जस्तो गरेर किन यसरी यहाँदेखि बाजा बजाउँदै भजन गाउँदै परमेश्वरका सुसमाचार प्रचार गर्दै यो बोजूको दफन भयो त भन्दाखेरि यो बोजू मृत्युबाट जीवनमा सरिसक्नु भएको थियो। उहाँले केवल घर मात्रै सर्नु भएको हो क्या, उहाँ डेरामा हुनुहुन्थ्यो कि अब आफ्नै घरमा अनन्तको घरमा जानुभएको हो। उहाँलाई शरीरले यसरी मृत्युले मार्न सकेन, शरीरलाई मात्र उहाँले छोडेर जानुभएको हो। किनभनेदेखि शरीर स्वर्गमा जान सक्दैन नि त। अघि परमेश्वरले स्वर्ग यस्तो बनाइदिनु भयो कि यो स्वर्गमा चाहिँ यो मासु र रगत, यो मासु र रगत हड्डीको शरीर छ नि, यो शरीरलाई चाहिँ मेरोमा आउँदाखेरि आउनु त आउनु, तर आउँदाखेरि यो मासु र रगत चाहिँ पृथ्वीमा छोडेर आउनु भनेर परमेश्वरले भन्नुभएको छ क्या। यस कारण लेखेको छ यो पहिलो कोरिन्थी 15 अध्यायमा यो मासु र रगत परमेश्वरको राज्यको हकदार हुन सक्दैन। यस कारणले गर्दा स्वर्गमा प्रवेश गर्नुभयो भनेदेखि यो मासु र रगतलाई यहीँ छोडेर जानुपर्ने भएको हुनाले यसरी उहाँले छोडेर जानुभएको हो आफ्नो घरमा प्रिय हो। यसकारण उहाँ चाहिँ यसरी त्यो तडपिनु पर्ने ठाउँमा पुग्नु भएन नि त। हगि यसले गर्दा हामी रोएनौँ, यसले गर्दा हामी चिच्याएनौँ, यसले गर्दा हामीले शोक मनाएनौँ, यसले गर्दा हामीले शङ्ख बजाएनौँ, तर हामीले गिटार बजायौँ, बाजाहरू बजायौँ, हगि हामीले झ्यालीहरू बजायौँ, परमेश्वरको स्तुति प्रशंसा गऱ्यौँ। किनभने उहाँले चाहिँ मृत्युलाई जितिसक्नु भएको थियो र एउटा त्यो विजयको यात्रा थियो, त्यो फ्युनरल प्रोसेसन अथवा त्यो यसरी दफनको यसरी त्यो र्याली चाहिँ विजयको यात्रा थियो। किनभने यो संसारमा यो आमाले 91 वर्षसम्म यसरी दुःख भोग्नुभयो। यो संसारमा हुँदा धेरै यसरी उहाँले हन्डरहरू खानुभयो, कति परिस्थितिबाट भएर जानुभयो। अब उहाँले यसरी विजय प्राप्त गर्नुभयो नि त। 91 वर्षसम्म यत्रो उमेरसम्म नदेखिकन विश्वास गरेको परमेश्वरलाई उहाँले आम्ने सामने देख्नको लागि उहाँ जानुभयो नि त। यसले गर्दाखेरि यो चाहिँ एउटा विजयको दिन थियो, विजयको दिन थियो। यसले गर्दाखेरि हामी चाहिँ के गरेनौँ, हामी चाहिँ यसरी त्यो प्रकारले यसरी तडपिएनौँ। आउनुहोस् पहिलो कोरिन्थी 15 अध्यायको 50 पदलाई पढ्नुहोस्। 15 भाइहरू हो, म यो भन्दछु,
र भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन।
रगत र मासु परमेश्वरको राज्यको के हुन सक्दैन, हकदार हुन सक्दैन। तर रगत र मासु चाहिँ यो भनेको चाहिँ स्वर्गमा पस्नु सक्दैन भनेर भनेको क्या। यस कारणले गर्दा यो रगत र मासुको शरीरलाई यहीँ पृथ्वीमा छोडेर जानु परेको हो। तर उहाँभित्र भएको आत्मा, जो वास्तविक मान्छे, उहाँभित्र भएको आत्मा चाहिँ परमेश्वरको घरमा अघिबाटै यसरी पुग्नुभयो। यसले गर्दाखेरि यहाँ लेखेको छ, यो शरीरलाई मात्रै, यो मृत्युले शरीरलाई मात्रै लैजाने हो, तर आत्मा र प्राणलाई चाहिँ यसले मार्न सक्दैन भनेर मत्तीको सुसमाचार 10 अध्यायमा यसरी लेखेको छ। आउनुहोस् मत्तीको सुसमाचार 10 अध्यायको पढ्नुहोस्, 10 अध्यायको 28 पद। मत्तीको सुसमाचार 10 अध्यायको 28 पद।
अनि शरीरलाई मार्ने
शरीरलाई मार्ने
तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराऊ,
तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराओ,
तर बरु उहाँसँग डराऊ, जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ।
बरु उहाँसँग डराओ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ, जसले आत्मा, प्राण, शरीर यो तिनैवटा कुराहरूलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तर जतिले परमेश्वरलाई विश्वास गरेका हुन्छन्, यो शरीर मात्र यहाँ सडेर जान्छ, तर आत्मा प्राण चाहिँ कहिले पनि मर्दैन, परमेश्वरको घरमा अघिबाटै प्रवेश गरिसकेको हुन्छ।
यस कारणले गर्दा त्यो मरेको सुतेको शरीरको लागि पनि एक दिन आशा छ। त्यो कुरा अघि हामीले पढ्यौँ, अलिकति अहिले अन्तमा त्यो विषयलाई पनि हामी छुनेछौँ। प्रिय हो, यस कारणले गर्दा आज यो जिउँदो आशा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यस कारणले गर्दा जतिले यो जिउँदो आशा पाउनु भएको छैन प्रिय हो, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। किनभनेदेखि नभए त मृत्युपछि त मरेपछि त सबै सकियो भन्ने हामीले ठानिराखेका हुन्छौँ। सकिँदैन। मृत्युपारी दुईवटा जीवन सुरु हुन्छ, दुईटै अनन्त छ, एउटा अनन्त जीवन र अर्को चाहिँ अनन्त नरक हो। यसकारण तपाईँ कुन मार्ग तपाईँले पक्रिनु भएको छ, जुन बाटो तपाईँले नानीलाई चुप लाग्न लगाउनुहोस् कि बाहिर लैजानुहोस्, ल दया गरिकन कि उसलाई चुप लगाउन लगाउनुहोस् कि बाहिर लैजानुहोस्। त्यस प्रकारले गर्दा यस प्रकारले मृत्युपछि सकिँदैन, दुःख लुक्दैन। प्रिय हो, हेर्नुहोस्, मान्छे संसारमा बडो दुःख हुँदाखेरि बरु मृत्यु आए पनि हुने नि, दुःखै लोक्थ्यो भनेर भनेको हामीले सुनेका छौँ कि छैनौँ? सक्छ, सुनेका छौँ। तर मृत्युले दुःख लुकाउँछ? अर्को दुःख झन् अनन्तको दुःख सुरु हुन्छ क्या, हगि नरकमा अनन्तको दुःख। यो संसारमा त 50, 60, 100 कति वर्ष, बेसी न बेसी 100 वर्ष हगि, तर त्यसपछि चाहिँ अनन्त, अनन्त भनेको 2 वर्ष, 10 वर्ष, 100 वर्ष, 1000 वर्ष होइन हगि, 1000 वर्ष, 10,000 वर्ष, युग युग बितेर जान्छ, तर त्यो पीडा, त्यो कष्ट, हगि त्यो वेदनाको अन्त हुँदैन क्या। प्रिय हो, यस कारणले गर्दा आज तपाईँ कुन मार्गलाई पक्रिराख्नु भएको छ? यसकारण यो अनन्तको मार्गलाई पक्रिनु भएको छैन भने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टमा यो यसरी विश्वास गर्नुभयो भने यो अनन्तको मार्ग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, किनभने उहाँ नै बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। एकजना व्यक्ति थिए, डाक्टर R.A. Torrey भन्ने। जब उनी जवान थिए, एउटा क्रिस्चियन परिवारमा हुर्किएको केटा हो। उसको आमा एकदमै भक्त, यसरी परमेश्वरको यसरी भक्त गर्ने, एकदमै परमेश्वरको भक्त हुनुहुन्थ्यो। अनि उनको आमाले त्यो छोरालाई सानोमा सन्डे स्कुल पनि लगेको, अनि प्रभुको सेवामा डोराएको पनि। तर जब ऊ जवान भयो, ती साह्रो बिग्रियो क्या, है ती साह्रो नराम्रो कुलतमा फस्यो। उसको आमाले रात दिन उसको त्यो R.A. टोरीलाई सम्झाउने गर्थिन्, छोरा यसो नगर न, यसो गर्नु हुँदैन, कि प्रभुको घरमा हिँड, सेवामा हिँड, सङ्गतिमा हिँड, प्रभु येशू ख्रीष्टलाई विश्वास गर, प्रभु येशू ख्रीष्टले जीवन दिनुहुन्छ, यस्तो कुलतमा नफस। तर कहिले पनि उसले सुनेन। उसको आमाले रात दिन आँसुसहित सम्झाउँथिन्, प्रार्थना गरिदिन्थिन्। तर एक दिन यसरी नै सम्झाइराखेको बेलामा ती साह्रो रिसायो त्यो छोरा। अनि उसको आमालाई उसले भन्यो कि आमा, अब म तपाईँको एउटै शब्द पनि सुन्न चाहन्न, कि यो स्वर्ग र नरकको विषयमा म सुन्न चाहन्न, कि तपाईँको प्रार्थना पनि अब मलाई चाहिएन, कि अब तपाईँ एक्लै घरमा बस्नुहोस्, म सधैँको लागि यो घर छोड्दैछु भनेर नि उसले आफ्नो सरसामान लिएर, रुपियाँ पैसा के के चाहिन्थ्यो उसलाई लिएर घरबाट निस्क्यो। अब घरमा आमाको उपस्थितिमा त्यहाँनिर आमाले सम्झाउँदा त बिग्रेको छोरा है, अब घरबाट निस्केपछि झन् यति साह्रो बिग्रियो, संसारमा गर्नुपर्ने कुरा सबै उसले गर्यो, मोज मस्ती रमझम मनोरञ्जनलाई के के चाहिन्छ, उसको दिलले के के भन्यो, उसको दिलले के के माग्यो, त सबै कुरा गर्यो क्या। तर यी सबै गर्दाखेरि पनि उसको मनमा कति पनि चैन भएन क्या। ऊ एक दिन यति साह्रो निराश भयो कि यति साह्रो ऊ निराश भयो, अनि उसले विचार गर्यो, अब चाहिँ म यो जिन्दगीमा बाँच्दिनँ है, म अब उसो जिउन चाहन्न, अब चाहिँ म चाहिँ के गर्छु, आत्महत्या गर्छु भनेर चाहिँ उसले मर्नु चाह्यो। अनि त्यसपछि उसले विचार गर्यो, जुन होटलमा ऊ बसिराखेको थियो, ऊ यसरी त्यहाँबाट फनक्क फर्केर आफू घुम्दै गरेको ठाउँ, मनोरञ्जन गर्दै गरेको, मोज मस्ती गर्दै गरेको ठाउँबाट फनक्क फर्केर चाहिँ आफू बसेको त्यो होटलमा गयो कि। अनि उसले त्यहाँनिर यसरी होटलको ऱ्याकमा एउटा यसरी पेस्तोल राखेको थियो, अनि उसले सट्ट निकाल्छ, अनि निकालेर आफूले आफूलाई सुट गर्नको लागि यसरी त्यो यसरी पेस्तोल यसरी दबाउनु चाहेको, दबाउनु आँटेको हुन्छ कि उसको मनमा अकस्मात उसको आमाले भनेको अन्तिम शब्द यसरी उसको यसरी दिमागमा विचारमा आउँछ क्या। उसले भन्छ, मेरो आमाले यसो भनेकी थिइन् कि छोरा यसो नगर, कि यसरी कुलतमा नफस, त प्रभु येशू ख्रीष्टलाई विश्वास गर, यो प्रभुको बाटोमा फर्केर आइज छोरा, तेरो लागि सधैँको लागि यो घर खुला छ भनेर उसको आमाले भनेकी हुन्छन्। सट्ट त्यो विचार उसको मनमा आउँछ क्या कि। अनि उसले आफ्नो पेस्तोल तल राख्छ अनि त्यसपछि उसले त्यति नै बेला घुँडा टेकेर कि यो परमेश्वरलाई प्रार्थना गर्छ क्या, प्रभु येशू ख्रीष्टलाई उसले प्रार्थना गर्छ, प्रभु तपाईँ साँचो र जिउँदो परमेश्वर हुनुहुन्छ भनेदेखि मेरो मनमा यति धेरै अशान्ति छ, मेरो मनमा यति धेरै पीडा छ, मेरो मनमा यति धेरै निराशा छ, मैले सबै कुरा गर्नु त गरेँ, सबै कुराहरूको उपभोग त गरेँ, तर मेरो मनमा कति पनि शान्ति छैन। कि तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भनेदेखि मलाई तपाईँको शान्ति दिनुहोस् भनेर उसले प्रभु येशूको नाममा यति प्रार्थना गर्छ कि यस्तो प्रकारको शान्ति उसको हृदयभित्र आउँछ कि अनि उसको मर्ने विचार, आत्महत्या गर्ने विचार कहाँ जान्छ जान्छ। त्यसपछि ऊ घरमा फर्केर आउँछ र परमेश्वरको सेवा गर्छ, एउटा महान प्रचारक बन्छ र उसको किताबहरू आज हामी पढ्न पाउँछौँ। धेरैको लागि उसका किताबहरूले, उसका प्रचारले धेरैलाई जीवन दिएका छन्। प्रिय हो, के तपाईँ पनि जिन्दगीदेखि हार खाएर मृत्यु, आत्महत्याको बाटो रोज्नु त लाग्नु भएको छैन? के तपाईँ पनि यो संसारका पीर, व्यथा, दुःखले तपाईँ दबिएर, अशान्तिले दबिएर कि यो जिन्दगी सकाउँ सकाउँ जस्तो त तपाईँलाई लागिरहेको छैन? प्रिय हो, नमर्नुहोस्। परमेश्वर जिउँदो हुनुहुन्छ। परमेश्वर तपाईँका लागि आजभन्दा 2023 वर्ष अगाडि यस पृथ्वी तलमा आएर तपाईँले जीवन पाओस् भनेर, तपाईँले शान्ति पाओस् भनेर, तपाईँले मुक्ति पाओस् भनेर प्रिय हो, उहाँ मरिसक्नु भएको छ। तपाईँको लागि उहाँले मृत्युको स्वाद चाखिदिइसक्नु भएको छ। हिब्रू 2 अध्यायको 11 पदलाई पढ्नुहोस्। अब मर्नु पर्दैन, निराश हुनु पर्दैन। प्रिय हो, यो प्रभु येशू ख्रीष्टलाई जिउँदो आशा दिनुहुने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। येशू ख्रीष्टलाई पाएर पनि तपाईँ निराश हुनुहुन्छ, प्रभुको शरणमा आउनुहोस्, आफ्नो अपराध, भुल, पाप मानिलिनुहोस्, उहाँमा पश्चाताप गर्नुहोस् र प्रभुतिर फर्किनुहोस्। उहाँले तपाईँलाई फेरि त्यो शान्तिको आशिष दिनुहुनेछ। 2 अध्यायको 11 पद सम्भवतः, हिब्रूको पत्र 2 अध्यायको 11 पद,
किनकि पवित्र पार्नुहुने र पवित्र पारिएकाहरू दुवै एउटै।
माफ गर्नुहोस्, 9 पदमा अन्तिम खण्डमा रहेछ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युका स्वाद चाख्नुभयो। प्रभु येशू ख्रीष्टले तपाईँको लागि, तपाईँको लागि, तपाईँको लागि आज यो हलमा उपस्थित हुनुहुने हरेकका लागि, यो संसारमा जन्म लिइसकेका हरेकका लागि, यो संसारमा जन्मिने हरेकका लागि उहाँले मृत्युको स्वाद चाखिसक्नु भएको छ। अब तपाईँ मर्नु पर्दैन, तपाईँ निराश हुनु पर्दैन, तपाईँलाई मृत्युले केही पनि गर्न सक्दैन। मृत्युले तपाईँको शरीरलाई मात्रै, यो शरीरलाई मात्रै संसारमा यो माटोमा मिल्न दिन्छ, तर तपाईँको आत्मा र प्राणलाई यो मृत्युले कति पनि छुन सक्दैन। तर तपाईँले आफ्नो हृदय कठोर बनाउनु भयो, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भएन, आफ्नो पापलाई मानि लिनु भएन। मेरै ठिक छ, यो संसारका सबै कुराहरू ठिक छन्, मलाई येशू ख्रीष्टको के दरकार भनेर तपाईँले आफ्नो हृदय कठोर बनाउनु भयो भने प्रिय हो, तपाईँको शरीर त माटोमा मिल्छ नै, तपाईँको शरीरलाई त जलाउँछन् नै, तर आत्मा प्राण पनि कहिल्यै पनि यसरी त्यो शान्ति नपाउने जग्गामा आगोको जेलमा युगानुयुग तडपिनुपर्छ, जहाँ एक थोपा पानी पनि मान्छेले प्राप्त गर्न सक्दैन। एक थोपा पानीको लागि रात दिन हजारौँ वर्ष तडपिँदाखेरि पनि एक थोपा पानी पाइँदैन। कस्तो पीडा हुन्छ, जहाँ रुवाबासी र दारा खिचाइ हुन्छ, जहाँ यसरी यस्तो प्रकारको त्यहाँनिर पछुतोको आवाज हुन्छ, त्यहाँनिर आवाजहरू आउँछ कि पोल्यो पोल्यो, मलाई यस जग्गाबाट बचाऊ, मैले यीशुको विषयमा सुनेकै थिएँ, मुक्तिको विषयमा सुनेकै थिएँ, तर मैले विश्वास गरिनँ, मैले विश्वास गरिनँ। यति साह्रो आत्मग्लानीको आवाज, रोदनको आवाज, क्रन्दनको आवाज त्यो नरकमा हुनेवाला छ, जहाँ कहिले पनि आगो निप्दैन, त्यो आत्मा प्राण कहिले पनि त्यो जग्गामा मर्दैन। हे प्रियहरू हो, यस प्रकारले त्यो तडपिनु पर्ने ठाउँमा तडपिनुपर्छ। यदि तपाईँले आफ्नो हृदयलाई कठोर बनाउनु भयो भने हेर्नुहोस्, अघि मैले भनेको घटनामा डाक्टर आर.ए. टोरीले त्यति बेला यीशु ख्रीष्टलाई नपुकारेको भए ऊ के हुन्थ्यो? ऊ के हुन्थ्यो भन्नुहोस् त? यति सुन्दर जीवन उसले गुमाउने थियो कि थिएन? प्रिय हो, गुमाउने थियो। तर येशू ख्रीष्टलाई उसले विश्वास गर्यो, पुकार्यो। प्रभु येशू ख्रीष्टले उसलाई बचाउनु त्यो मृत्युबाट मात्र होइन, अनन्तको मृत्युबाट पनि बचाउनु भयो, है, अनन्तको मृत्युबाट पनि बचाउनु भयो। यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको धर्म बदल्नु होइन। येशू ख्रीष्टलाई विश्वास येशू ख्रीष्ट कुनै जाति विशेषको ईश्वर होइन, कुनै धर्म विशेषको परमेश्वर होइन। उहाँ सबैका के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँ सबैका परमेश्वर हुनुहुन्छ। प्रेरितको किताब 10 अध्यायको 13 पदमा होला। प्रेरितको किताब 10 अध्यायको उहाँ 36 पद, 10 अध्यायको 36 पद, उहाँ सबैका प्रभु हुनुहुन्छ। 10 अध्यायको 36 पद पढ्नुहोस्, प्रेरित 10 अध्यायको 36 पद।
परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा उहाँ नै सबैका प्रभु हुनुहुन्छ।
हजुर हजुर, उहाँ नै सबैका को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। सबै जाति, सबै भाषा, सबै धर्म, सबै यसरी देशका मान्छेहरूको परमेश्वर हुनुहुन्छ। अघि आमाहरू यहाँनिर हुनुहुन्छ, सुन्नुहुँदैछ आमाहरू, दिदीहरू, यो परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँको पनि परमेश्वर हुनुहुन्छ, क्रिस्चियनहरूको मात्र परमेश्वर होइन, अघि तपाईँको पनि परमेश्वर हुनुहुन्छ। सबै जाति, भाषा, धर्मका परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ स्वर्गमा पुर्याउने एक मात्रै बाटो हुनुहुन्छ यो परमेश्वर, जुन बाटोबाट मात्रै हामी स्वर्गमा प्रवेश गर्न सक्छौँ। स्वर्गमा पस्न नचाहने को होला? स्वर्ग कसलाई मन पर्दैन होला? लाटा बाटोमा हिँड्ने लाटालाई पनि त मरिस् भने स्वर्गमा जान चाहन्छस् कि नरकमा भन्यो भनेदेखि अघि उसले माथि नै देखाउँछ, माथि नै। कोहीलाई पनि मन पर्दैन प्रिय। यस कारणले गर्दा माथि त देखाउँछ नि, तर माथि को छ, माथि कसले लान्छ भनेर त चिन्नु पर्यो नि त, अघि चिन्नु पर्यो नि। स्वर्गमा लैजाने परमेश्वरलाई हामीले चिनेको हुनु पर्यो नि। स्वर्गमा प्रवेश गर्नको लागि यस संसारमा छँदा स्वर्गमा जाने भिजा, स्वर्गमा जाने नागरिकता, स्वर्गको नागरिक भएको हुनु पर्यो नि। यहाँबाट अहिले म मलेसिया, सानो सानो देश मलेसिया जानु चाहे अरे, अघि म एयरपोर्टमा गएर म छिर्नु चाहेँ भनेदेखि मलाई मलेसिया पुर्याउँछ? जान पाउँछु म? पाउँछु? पाउँदिनँ नि। अघि मलाई के चाहियो? मलाई त्यहाँनिर यसरी मेरो सबै डकुमेन्टहरू मिलेको, मेरो पासपोर्ट चाहियो, मेरो भिसा चाहियो, त्यहाँनिर प्लेन टिकट चाहियो, कुनै पनि यसरी त्यहाँनिर आपराधिक क्रियाकलापमा संलग्न नभएको हुनु पर्यो। अनि त्यहाँबाट मात्रै सबै कुराहरू मिलेर मात्रै म मलेसिया जान पाउँछु। अरे यही नेपाल छोडेर मलेसिया जानको लागि त पासपोर्ट, भिसा, नागरिकता, दुनियाँभरको परिचय पत्र चाहिन्छ। स्वर्गमा जानको लागि सजिलो छ? छैन। जिन्दगीभरि चोरेर, जिन्दगीभरि ढाँटेर, जिन्दगीभरि छलेर, जिन्दगीभरि व्यभिचार गरेर, जिन्दगीभरि डाहा गरेर, जिन्दगीभरि घमण्ड गरेर, जिन्दगीभरि स्वर्गमा बस्ने परमेश्वरलाई नपुजिकन अरू यसरी प्रकृतिको भक्ति गरेर अनि स्वर्गमा जान पाइन्छ? सजिलो छ? त्यति साह्रो सजिलो छ? छैन नि प्रिय। यो हलभित्र आउँदाखेरि तपाईँको हिलो लागेको जुत्ता टेकेर यहाँभित्र आउन सक्नुहुन्छ? तपाईँको मनले भन्छ जुत्ता बाहिर खोल, किनभने भित्र यति सफा रहेछ, कार्पेट मैला हुन्छ, त भित्र प्रवेश गर्न सक्दैन, जुत्ता खोल अनि मात्र आइज भनेर तपाईँको दिलले भन्छ कि भन्दैन? अरे यही कोठाभित्र प्रवेश गर्नको लागि त जुत्ता खोलेर खाली खुट्टा, सफा खुट्टा लिएर आउनुपर्छ भनेदेखि स्वर्ग त्यस्तो यसरी मैला थुपर्ने ढ्वाङ हो कि क्या हो? होइन प्रिय, स्वर्ग अति पवित्र जग्गा हो जहाँ परमेश्वर वास गर्नुहुन्छ। यस्तो जग्गामा जानको लागि के तपाईँ र मेरो जीवन पवित्र भएको हुनु पर्दैन? तपाईँ र मेरो पापको क्षमा भएको हुनु पर्दैन? तपाईँ र मैले पापबाट उन्मुक्ति पाएको, शुद्धि पाएको हुनु पर्दैन होला? पर्छ प्रिय, पर्छ। यस कारणले गर्दा यसको लागि यो पापबाट उन्मुक्ति दिने केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जुन परमेश्वरले तपाईँको लागि आफ्नो प्राण दिइसक्नु भएको छ। उहाँ आजभन्दा 2023 वर्ष अगाडि यस पृथ्वी तलमा आएर उहाँले क्रुसमा आफ्नो मृत्यु वरण गर्नुभयो। उहाँको हातमा काँटी ठोकिए, खुट्टामा काँटी ठोकिए, शिरमा काँडोको मुकुट पहिराइए, कोखामा भाला रोपिए। हेर्नुहोस्, उहाँको शरीरमा कोर्रा लगाइए, उहाँको शरीरबाट सबै रगत बगाउनु भयो। उहाँले बलिको पाठो जस्तो एउटा भएर उहाँले आफ्नो शरीरबाट सबै रगत बगाउनु भयो र उहाँले तपाईँ र मेरो लागि मुक्तिको प्रबन्ध गर्नुभयो, मुक्तिको द्वार खोलिदिनु भयो, स्वर्गको द्वार खोलिदिनु भयो प्रिय हो। र यो परमेश्वरमाथि विश्वास गर्दा मात्रै स्वर्गमा प्रवेश गर्न सकिन्छ प्रिय हो, अरू कुनै पनि उपाय छैन। येशू ख्रीष्टको रगतले मात्रै हाम्रो पापलाई क्षमा गर्छ, अनि पाप क्षमा पाएपछि मात्रै हामीले मोक्ष पाउँछौँ र मोक्ष पाएको व्यक्ति मात्रै कहाँ जान सक्छ? स्वर्गमा प्रवेश गर्न सक्छ। स्वर्गमा जानको लागि स्वर्गमा को बस्छ चिनेको हुनु पर्यो नि त। है, यस संसारमा पनि एउटा मालिकको काम गरेर अर्को मालिककोमा तलब थाप्न जाँदा त्यो मालिकले दिन्छ? रामे भन्ने मालिककोमा काम गर्यो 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 महिनाभरि श्यामेकोमा तलब थाप्न दिँदा दिन्छ तपाईँलाई तलब? दिँदैन नि। एउटाको चाकरी गरेर अर्कोको तलब दिन्छ? दिँदैन प्रिय। यस कारणले गर्दा यस संसारमा छँदा कसको चाकरी गरिरहनु भएको छ? यस संसारमा छँदा कसको भक्ति गरिरहनु भएको छ? है, जसको भक्ति गर्नुभयो उसले तपाईँलाई त्यही जग्गामा लैजान्छ। तर स्वर्ग जाने हो भने चाहिँ प्रभु येशू ख्रीष्ट र परमेश्वर मात्रै हुनुहुन्छ, उहाँकै मात्र भक्ति गर्नुपर्छ।
परमेश्वर छाडेर अरू ABCD तपाईँले जतिसुकैको भक्ति गर्नुहोस्, चाहे 33 करोडको गर्नुहोस् वा 34 करोडको गर्नुहोस्, हगि जसको भक्ति गर्नुहोस्, उनीहरूले त्यहीँनिर लान्छन्। उनीहरूको वासस्थान भनेको नरक हो, तर्पिनुपर्ने ठाउँ हो। यस कारणले गर्दा यदि तपाईँलाई स्वर्गको लोभ लाग्छ भने केवल स्वर्गमा बस्ने परमेश्वर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ र मात्र यो परमेश्वरले तपाईँलाई यस्तो आत्महत्या गर्नदेखि जसरी त्यो व्यक्तिलाई जोगाउनु भयो त्यसरी तपाईँलाई पनि जोगाउनुहुन्छ प्रिय हो। यस कारणले गर्दा यो आशा परमेश्वरले दिनुभएको छ। यस कारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, यो तपाईँको पनि प्रभु हुनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन कठोर हृदय लिएर तपाईँ यो संसारबाट मर्नुभयो भने, जानुभयो भने, किनभने मृत्युले तपाईँलाई पनि पर्खिराखेको छ, तपाईँलाई पनि छोड्नेवाला छैन। तपाईँ अनन्तको नरकमा पर्नुहुँदैछ। यस कारणले गर्दा अनन्तको जीवन तपाईँलाई चाहिन्छ वा अनन्तको मृत्यु जीवन चाहिन्छ भने जीवन दिने परमेश्वर कहाँ आउनुपर्छ। आउनुहोस्, पहिलो थेसलोनिकी 4 अध्यायमा हामी फर्केर आउँछौँ। अब केही कुरा गरेर हामी सक्छौँ। पहिलो थेसलोनिकी 4 अध्यायको पढ्नुहोस् 13 पदलाई, 4 अध्यायको 13 पदलाई पढ्नुहोस्।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तै चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुतिजानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ।
हजुर हजुर हजुर। यहाँ दुई थरीका मान्छेहरू छन् को विषयमा कुरा गरेको छ। एउटा चाहिँ आशा हुने मान्छे र अर्को चाहिँ आशा नहुने मान्छे। यस कारणले जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरूको के छ? उनीहरू कुन क्याटेगोरीमा परे? आशा हुनेहरूमा परे। क्या के को आशा? मृत्युले पनि चढाउन सक्दैन नि त, मृत्यु पारीको पनि आशा, अनन्त जीवनको आशा, अघि स्वर्ग राज्यको आशा, अहिले तलतिर कुरा गरिराखेको छ त्यहाँनिर बौरी उठाइको आशा। अघि यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू आशा हुनेहरू है। यस कारणले गर्दा हामी चाहिँ यो संसारमा सम्म मात्रै, च्यानसम्म मात्र आशा होइन। लेखेको छ पहिलो कोरिन्थी यहाँनिर आउनुहोस् 15 अध्यायमा, यदि हामीले यो संसारमा छँदा के अरे यस जीवनमा मात्र हामीले आशा राखेका छौँ भने सबैभन्दा दुखी मान्छेहरू हामी चाहिँ। पहिलो कोरिन्थी 15 अध्यायको 19 पदलाई पढ्नुहोस्। पहिलो कोरिन्थी 15 अध्यायको 19 पद।
यही जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी छौँ।
हजुर, प्रभु येशूलाई विश्वास गर्नुभयो तर पनि तपाईँको आशा चाहिँ यही च्यानसम्मको लागि मात्र राख्नु भएको छ भनेदेखि प्रभुलाई पाएर पनि सबैभन्दा दुखी है तपाईँ, म, हामी। हेर्नुहोस्, चिहान पारीको आशा प्रभुले दिनुभएको छ। यस कारणले गर्दा यसरी यहाँनिर दुई थरीका मान्छेहरूको कुरा गर्छ। एउटा चाहिँ आशा हुनेहरू र अर्को चाहिँ आशा नहुनेहरूको कुरा गरेको छ। र अर्को यसरी शब्द यहाँनिर छ, ती सुती जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ, ती मरेकाहरूको विषयमा भनेर यो शब्द लगाएको छ यहाँ छैन। तीनचोटि यो सुती जानेको कुरा गर्छ। 14 पदले भन्छ, किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। यहाँ पनि सुतेकाहरूको कुरा गर्छ। 15 पदमा पनि कुरा गर्छ, कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ भन्छ। सुतेका, सुतेका, सुतेका। सुतेका मान्छे के हुन्छ? हजुर, उठ्ने आशा छ कि छैन? छ। परमेश्वरको जनहरूलाई के छ? फेरि पनि उठ्ने आशा छ। यस कारणले गर्दा यहाँनिर मर्यो भन्ने शब्द प्रयोग गरेको छैन, तर मरेकाहरू भनेर भनेको छैन, तर यहाँनिर सुतेकाहरू, किनभने सुतेका मान्छेहरू फेरि उठ्छन्, बिउजिन्छन् भन्ने के छ कुरा हो है यहाँनिर पहिलो कुरा। अब दोस्रो कुरा 14 पदलाई हामी पढ्छौँ, किनकि यीशु मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ भनेर यहाँनिर कुरा गर्छ। अब यो पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 18 पदले भन्न खोजेको कुरा चाहिँ यहाँनिर यसले बौरी उठाइको दिनको कुरालाई ऱ्याप्चरको दिनको, हुन त यहाँ ऱ्याप्चर भन्ने शब्द यहाँनिर यसरी लेखिएको छैन। ऱ्याप्चर भन्ने शब्द ल्याटिनमा ऱ्याप्टो भन्ने शब्दबाट यसरी उद्धृत गरिएको हो ल्याप्टो भन्ने शब्दबाट कि। अनि यसलाई चाहिँ उता गएर ऱ्याप्टोबाट चाहिँ ऱ्याप्चर भन्यो, यसरी भन्ने शब्दतिर लगियो। तर यहाँनिर यो कुरा 17 पद अनुसार चाहिँ यसलाई यो प्रभुका जनहरूले, प्रभुका यसरी दासहरूले कि स्कलरहरूले यो नाम दिएका, ऱ्याप्चर भनेर शब्द दिएका हुन्। त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, एकसाथ बादलहरूमा उठाइनेछौँ। कटअप भनेर अङ्ग्रेजीमा लेखिएको होला। यस प्रकारले गर्दा अचानक यसरी प्रभुमा यसरी यस संसारबाट हराउने र कहीँ यसरी देखा पर्ने कुरा हो यो कुरा। यस कारणले गर्दा अब यो संसारमा एक दिन यस्तो घटना हुँदैछ, त्यो चाहिँ के हो? एकाएक यहाँनिर एकाएक त्यहाँनिर एउटा ठुलो आवाज आउँछ, चित्कार, प्रभु आफै चित्कारसित भन्छ। त्यहाँनिर एउटा प्रभुको आवाज त्यहाँनिर आउँछ। जसरी प्रभुले त्यहाँनिर लाजरसलाई बोलाउँदा हुँदाखेरि लाजरसलाई त्यो यसरी लाजरसलाई गाडेको ठाउँमा गएर बोलाउँदाखेरि भन्नुभयो, उहाँले भन्नुभयो, आवाज दिनुभयो, हे लाजरस बाहिर आऊ भनेर भन्दा हुँदै लाजरस के भयो? जाराक जुरुक उठेर आयो नि है। यस कारण परमेश्वरको आवाज हुन्छ एक दिन है। अनि त्यो आवाज ती प्रभुमा सुतेकाहरूले त्यो आवाजलाई सुन्छन्। लेखेको छ यहाँनिर यसरी यूहन्नाको सुसमाचार 5 अध्यायको 28 पदलाई पढ्नुहोस् त, ती मरेकाहरूले पनि सुतेकाहरूले पनि प्रभु येशू ख्रीष्टको आवाजलाई सुन्छन् भनेर लेखेको छ। यस कारणले गर्दा एक दिन यस्तो एउटा घटना हुन्छ, परमेश्वरको ठुलो आवाज आउँछ। सायद त्यति बेला के भन्नुहुन्छ थाहा छैन, तर त्यहाँ परमेश्वरको आवाज हुन्छ। अनि त्यो आवाज ती सुतेकाहरूले सुन्नेछन् अनि उनीहरू जारक जुरुक उठेर प्रभुलाई भेट्नको लागि बीच आकाशमा, मध्य आकाशमा उनीहरू जानेछन्। एक दिन त्यो घटना हुनेवाला छ यो संसारमा, यो पृथ्वी तलमा। पढ्नुहोस्
यस कुरामा अचम्म नमान, किनभने त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेका
हजुर। तमान त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेका
सबैले उनको स्वर सुन्नेछन्।
सबैले उनको स्वर के गर्छन्? अरे चिहानभित्र भएकोले स्वर सुन्छ अरे। हामीले त सुन्दा त अनौठो लाग्छ नि अघि, तर यो सत्य कुरा हो, किनभने यो कसको वचन हो? परमेश्वरको वचन हो। परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न। परमेश्वरको वचनमा एउटै पनि असत्य कुरा, नहुने कुरा लेखेको छैन। यस कारणले गर्दा त्यो दिन जब प्रभुको आवाज आउँछ, चिहानभित्र उनीहरूले पनि परमेश्वरको आवाजलाई सुन्छन्। कि त्यहाँनिर एउटा चाहिँ प्रभुको आवाज आउँछ, अर्को कसको आवाज आउँछ? 4 अध्यायको 16 पदमा यहाँनिर, किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज, अब प्रधान स्वर्गदूतको आवाज हुन्छ अर्को चाहिँ, एउटा चाहिँ प्रभुको आवाज, अर्को प्रधान स्वर्गदूतले आवाज दिन्छन्, अनि अर्को चाहिँ तुरहीसित ठुलो तुरही बज्छ कि, अनि तुरहीसित स्वर्गबाट ओर्लन हुनेछ। यस कारणले गर्दा त्यहाँनिर एउटा चाहिँ परमेश्वरको प्रभुको आवाज हुन्छ, परमेश्वरको आवाज, अर्को तुरही, अर्को दोस्रो चाहिँ प्रधान स्वर्गदूतको आवाज त्यहाँनिर सुनिन्छ, र अर्को चाहिँ तुरहीको आवाज सुनिन्छ त्यो दिनमा। अनि त्यो आवाजको साथमा प्रभु बीच आकाशमा, अघि बीच आकाशमा आउनुहुन्छ। र त्यति बेला के हुन्छ? त्यति बेला प्रभुमा सुतेकाहरू, हेर्नुहोस् है, अघि प्रभुमा सुतेकाहरू प्रभुलाई पाएर, उद्धार पाएर, मुक्ति पाएर, अघि लथालिङ्ग जीवन जिएर चाहिँ होइन, विजयी जीवन जिएर प्रभुमा जो त्यतिन्जेलसम्म त्योभन्दा अगाडि प्रभुमा सुतेकाहरू हुन्छ नि, उनीहरूलाई के गरिन्छ? उनीहरू त्यो चिहानमा गइसके नि, उनीहरूलाई दफन गरिसक्यो हामीले, कि उनीहरू यसरी चिहानभित्र छन्, उनीहरूको डेड बडी, सायद त्यो डेड बडी यसरी मृत शरीर त्यहाँनिर माटोमा मिलिसक्यो होला। तर जब त्यो आवाज आउँछ नि, जब त्यो प्रधान स्वर्गदूतको आवाज सुनिन्छ, जब त्यो प्रभुको आवाज त्यति घडी सुनिन्छ, जब त्यहाँनिर त्यो यसरी तुरैको आवाज सुनिन्छ, प्रभु बीच आकाशमा आउनुहुन्छ, त्यो दिन ती प्रभुमा विजयी जीवन जिएर सुतेकाहरू झरक झुरुक उठ्नेछन् र उठेर उनीहरू परमेश्वरलाई बीच आकाशमा भेट्नको लागि जानेछन्। सुन्दा अनौठो लाग्यो होला, अलिक अपत्यारिलो लाग्यो होला, तर यो कुरा सत्य हो, परमेश्वरको वचनमा लेखिएको छ। यसलाई भनिन्छ होप अफ रिजरेक्सन, बौरी उठाइको आशा, बौरी उठाइको आशा। यस कारणले गर्दा ख्रिस्टमा सुतेका जनहरू जसरी प्रभु येशू ख्रिस्ट मृत्युबाट यसरी 3 दिन 3 रातपछि बौरेर उठ्नुभयो, त्यसरी नै प्रभुलाई विश्वास गर्नेहरू, प्रभुलाई विश्वास गरेर यस संसारमा पृथ्वीको धुलोमा सुतेकाहरू यसरी उनीहरू बौरेर उठ्नेछन्। प्रिय हो, बौरेर उठ्नेछन्, तर मासु र रगतको शरीरमा चाहिँ होइन अघि मासु र रगतको शरीरमा चाहिँ होइन, अर्को एउटा यस्तो शरीर दिनुहुन्छ कि प्रिय हो। अघि मानौँ अहिले यति घडी प्रभु बिच आकाशमा आउनुभयो अरे, मानौँ यसलाई बुझ्नको लागि सजिलो भाषामा यति घडी ऱ्याप्चर भयो अरे। ऱ्याप्चरको दिनमा दुईवटा घटना हुन्छ। एउटा घटना प्रभुमा अघिबाटै सुतिसकेकाहरू, प्रभुमा गइसकेकाहरू उनीहरू बौरेर उठ्छन् हगि। र अर्को चाहिँ हामी जीवितहरू जति त्यो दिनसम्म जिउँदा विश्वासीहरू हुन्छन्, प्रभुलाई पाएर प्रभुलाई भेट्नको लागि योग्य भएका विश्वासीहरू उनीहरू एकाएक यस पृथ्वी तलबाट हेर्दा हेर्दै हराउँछन्। उनीहरू यहाँनिर उनीहरू यस संसारमा यहाँनिर यो हलभित्र हुँदैन, यो संसारमा हुँदैनन्, उनीहरू अकस्मात यहाँबाट हराएर जान्छन् र प्रभुलाई बिच आकाशमा भेट्नको लागि जान्छन्। तर यो शरीरमा चाहिँ होइन। यो शरीरलाई लेखेको छ उहाँले यो दिनहीन शरीरलाई बदली गरिदिनुहुन्छ, चेन्ज हुन्छ यो शरीर। फिलिपी 3 अध्यायको 21 पदलाई पढ्नुहोस्। फिलिपी 3 अध्यायको 21 पद। यस्तो आशा छ है प्रिय, यसले गर्दा त मृत्युमा पनि आशा छ भनेर भनेको है। कति सुन्दर कुरा छ प्रभुलाई पाउनेहरूको लागि। यस कारणले गर्दा हामी यसरी प्रभुलाई जतिले पाएका छौँ, यो प्रभुलाई बलियो गरी पक्रिराख्छौँ, निराश नभई, हताश नभई, हरेक दुःख कष्ट परिस्थितिमा पनि फिन्नी क्रस वाइले जस्तै हामीले प्रभुको सेवा गरिरहनु पर्दछ। किनभने परमेश्वरले हामीलाई बौरी उठाइको आशा र त्यो ऱ्याप्चरको आशा उहाँले हामीलाई दिनुभएको छ। यो मिथ्या कुरा होइन, यो घटना एक दिन यो संसारमा हुनेवाला छ। फिलिपी 3 अध्यायको 21 पदलाई पढ्नुहोस्।
जसले जुन गौरवशाली कार्यद्वारा सबै कुराहरू आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई
हजुर हजुर, अनि हजुर, उहाँले हाम्रो दिनहीन शरीरलाई चेन्ज गर्नुहुन्छ अथवा बदली गरिदिनुहुन्छ।
बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ।
यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। उहाँ भनेको कसको हो? उहाँ भनेको कसको हो? यीशु ख्रीष्टको जस्तै, परमेश्वरको जस्तै शरीरमा उहाँले बदली गरिदिनु हुनेछ। पहिलो कोरिन्थी 15 अध्यायमा लेखेको छ, यो शरीर इनकरप्टिबल शरीरमा उहाँले बौराउनुहुन्छ अथवा नाश नहुने शरीरमा। यो शरीर चाहिँ नाश हुने शरीर छ नि त, यसले गर्दा यो शरीर चाहिँ सधैँभरि बाँचिरहन सक्दैन। यो शरीरले यो संसार छोड्छ। तर हेर्नुहोस्, परमेश्वरले जब बौराएर उठाउनुहुन्छ त्यो पृथ्वीमाको धुलोमा सुतेका परमेश्वरका जनहरूलाई, त्यति घडी चाहिँ त्यो शरीर चाहिँ नाश नहुने शरीर हुन्छ। पहिलो कोरिन्थी 15 अध्याय 15 अध्यायको हामीले पढ्नुपर्छ। नाश नहुने शरीरमा उहाँले हामीलाई बौराएर उठाउनुहुन्छ। 15 अध्यायको पढ्नुहोस् 42 पदलाई, 42, 15 अध्यायको 42 पद म आफै पढिदिन्छु। मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ र अविनाशी दशामा बौराइन्छ। यो शरीर विनाशी दशा हो। यो शरीरमा हामीले दफन गर्नु भनेको चाहिँ के हो? त्यो चाहिँ लगेर बारीमा लगेर कुनै पनि बिरुवा रोप्नु जस्तै हो हगि। यस कारणले गर्दा यो चाहिँ मृत्युले चाहिँ यहाँनिर यो मृत्युद्वारा चाहिँ यो शरीर चाहिँ के हुन्छ त भन्दा यो जमिनमा यसरी गाडिन्छ हगि। यस कारणले गर्दा मृत्यु भनेको चाहिँ कुनै एउटा दाना शरीरमा जमिनमा लगेर गाड्नु हो र बौरी उठाइ भनेको चाहिँ जब त्यो दाना मर्छ नि त्यसपछि के हुन्छ भन्दा त्यहाँबाट यसरी त्यहाँबाट त्यो सिड, त्यो दाना, त्यो बिउ मरिसकेपछि त्यहाँबाट फुल फुल्छ, त्यहाँबाट त्यो यसरी उम्रिन्छ, फुल फुल्छ, त्यसले फल दिन्छ। यस कारणले गर्दा मृत्युले चाहिँ के गर्छ त भन्दा जब मृत्यु हुन्छ लगेर यसरी त्यहाँनिर दफन गरिन्छ र यसरी फेरि एक दिन अघि मैले भने त्यो ऱ्याप्चरको दिनमा के हुन्छ, त्यो शरीर बौरेर उठ्छ। प्रिय, कस्तो शरीरमा? अविनाशी शरीरमा बौरी उठ्छ। 43 पद अनुसार अनादरमा छरिन्छ, महिमामा बौराइन्छ। यो चाहिँ महिमित शरीर हुन्छ, ग्लोरियस बडीमा उहाँले हामीलाई बौराएर उठाउनुहुन्छ। अर्को कुरा भन्छ दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ। यो शरीर दुर्बल छ, कमजोर छ, पेट दुख्छ, टाउको दुख्छ, रोग बिमार हुन्छ, विभिन्न प्रकारका यसो शिथिलता आउँछ। तर त्यो शरीर यस्तो शरीर हुन्छ, त्यो चाहिँ सामर्थ्य शरीर हो, माइटी बडी। हगि। यस कारणले गर्दा अविनाशी शरीर, महिमित शरीर, सामर्थ्य शरीरमा उहाँले बौराएर उठाउनुहुन्छ। र त्यो स्वरूप कस्तो हुन्छ यहाँ लेखेको छ 49 पदमा, जसरी हामीले माटोले बनिएको मानिसको रूप धारण गरेका छौँ त्यसरी नै हामी स्वर्गीय मानिसको रूप पनि धारण गर्नेछौँ। कुन मानिसको कुरा गर्यो? स्वर्गीय मानिस। यस कारणले गर्दा परमेश्वरले हामीलाई त्यो हेभेनली बडी, स्वर्गीय बडी, आत्मिक शरीर दिनुहुन्छ प्रिय हो। यस कारणले गर्दा यो शरीर के हुन्छ? एक दिन बौरेर उठ्छ प्रिय हो, बौरेर उठ्छ। यसकारण पृथ्वीको धुलोमा सुत्नेहरू उनीहरूको शरीर बौरेर उठ्छ। यस कारणले गर्दा यहाँ लेखेको छ, एउटा पदलाई हामी पढ्छौँ, पहिलो यूहन्ना 3 अध्याय, पहिलो यूहन्नाको पत्र 3 अध्याय, यहाँनिर आउनुहोस्, जब उहाँ देखा पर्नुहुनेछ भन्छ यहाँनिर 3 अध्यायको 2 पदमा, प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ भनेको बीच आकाशमा जब प्रभुको आगमन हुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ। यो शब्दलाई ख्याल गर्नुहोस्। जब उहाँ देखा पर्नुहुनेछ, 3 अध्यायको 2 पद, पहिलो यूहन्ना 3 अध्यायको 2 पद, जब उहाँ अथवा प्रभु येशू ख्रीष्ट देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ। हेर्नुहोस् त कस्तो सुन्दर कुरा। यस कारणले गर्दा हामी उहाँको स्वरूपमा, अघि फिलिपी 3 अध्यायको 21 पदमा पनि हामीले पढिसक्यौँ, उहाँको हाम्रो शरीरलाई उहाँको जस्तै महिमापूर्ण शरीर बनाइन्छ। यहाँनिर पनि भन्यो जब उहाँ देखा पर्नुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। यसकारण परमेश्वरको जस्तै शरीरमा उहाँले हामीलाई बौराएर उठाउनुहुनेछ। यो आशा प्रभुले हामीलाई दिनुभएको छ। अब बौरी उठे, आत्मा र प्राण त अघिबाटै प्रभु कहाँ गइसकेको छ कि छैन भन्नुहोस् त? आत्मा र प्राण अघिबाटै प्रभु कहाँ गइसकेको छ। अब शरीर यसरी चिहानबाट बौरेर उठ्यो अनि टक्क त्यो बीच आकाशमा आत्मा प्राण र के मिल्यो? शरीर मिल्यो। एउटा कम्प्लिट मान्छे भयो कि भएन? भयो। हेर्नुहोस्, यसकारण मृत्युले हामीलाई चुडेर लान सक्दो रहेछ? सक्छ। हो, यो आशा यो मिथ्या कुरा होइन है प्रिय हो। जिउँदो आशा यो प्रभुले यसरी भन्नुभएको यो आशाको कुरा हो। यस कारणले गर्दा आत्मा प्राण र शरीरको भेट हुन्छ। एक थरीका मान्छेहरू, बौरी उठेका मान्छेहरू त्यहाँ भेला भए, अनि अर्को थरीका अब त्यसपछि पछि फेरि ऱ्याप्चर यसरी त्यहाँनिर जिउँदा विश्वासीहरू जो प्रभुको आगमन हुँदाखेरि यसरी विजयी विश्वासीहरू फेरि उनीहरू बदली भएर उनीहरू पनि त्यो महिमित शरीरमा फेरि त्यहाँ बीच आकाशमा जान्छन्। अनि उनीहरू त्यहाँनिर दुईवटा झुन्डको भेट हुन्छ र त्यसपछि प्रभुले त्यो दुईवटा झुन्डलाई लिएर परमेश्वरको घरमा स्वर्गमा जानुहुन्छ हगि। अनि त्यहाँबाट दिनगन्ती सुरु हुन्छ हगि, 1 2 गर्दै 7 वर्ष, 7 वर्ष त्यसपछि जब यो प्रभुको बीच आकाशमा हुने ऱ्याप्चरको दिनदेखि लिएर 7 वर्षको अवधि चाहिँ यति साह्रो महासङ्कष्ट हुन्छ, जुन विषयमा प्रकाशको किताब 6 अध्यायको 6 अध्यायदेखि लिएर उता प्रकाश 19 अध्यायसम्म यस विषयमा व्याख्या गरिएको छ। यति धेरै महासङ्कष्टहरू हुनेवाला छन्। मत्तीको सुसमाचार 24 अध्यायमा, लुका 21 अध्यायमा विभिन्न जग्गा त्यति बेला कस्तो घटना हुन्छ भनेर लेखेको छ। यस कारणले गर्दा अब छोडिएका जनहरू चाहिँ यो संसारमा छोडिएका मान्छेहरू चाहिँ त्यो प्रकारको यसरी पीडामा भएर महासङ्कष्टमा भएर जानुपर्दछ, जहाँ अहिलेसम्म नआएको भुइँचालो बडे बडे यसरी ठुल्ठुलो भुइँचालोहरू आउनेवाला छ। कि यसरी यो संसारमा यसरी यस्तो ठुलो ठुलो पानी झरीहरू असिनाहरू बर्सिनेछन्, एक मन मन तौल भएको असिनाहरू बर्सिन्छ अरे। ती सारा महामारीहरू फैलिनेछ। कोरोना त केही पनि होइन, अघि इबोला भाइरस आयो केही वर्ष अगाडि, केही पनि होइन। त्योभन्दा बढे डरलाग्दा डरलाग्दा महामारीहरू हुनेछन्। जकरियाको किताब 14 अध्यायले कुरा गर्छ, मान्छे त यसरी उभिएकै अवस्थामा हेर्दा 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 त्यो मान्छेको त आँखा यसरी नै कुहिएर टोड्का टोड्का मात्र हुन्छ अरे, झर्छ अरे क्या। हेर्नुहोस्, यस्तो प्रकारको महामारीले अब पर्खिरहेको छ प्रिय हो। यस कारणले गर्दा यदि हामी प्रभुको आगमनको लागि तयार भएन भने, प्रभुलाई भेट्नको लागि तयार भएन भने, अहिले पनि हामी लापरवाही यसरी जीवन जिइरह्यौँ भने प्रिय हो, प्रभुको आगमनमा हामी उठाइन सक्दैनौँ र यो महासङ्कष्टबाट भएर हामी जानुपर्ने हुन्छ। यस कारणले गर्दा आमोस 4 अनुसार के तपाईँ यो परमेश्वरलाई भेट्नको लागि तयार हुनुहुन्छ? हुनुहुन्न भनेदेखि यति नै घडी तपाईँले प्रभुसँग आफ्नो मिलाउनु पर्ने कुरा मिलाएर ठिकठाक हुनुहोस्। र जब 7 वर्ष टक्कै पुरा हुन्छ अनि फेरि प्रभु यो पृथ्वी, अब मैले सकिहालेँ ल, दुई चारवटा पद पढेर हामी सक्छौँ। जब 7 वर्ष टक्कै पुरा हुन्छ, महासङ्कष्टकालको अन्त्य हुन्छ र प्रभु येशू ख्रीष्ट यो पृथ्वी तलमै, अघि बीच आकाशमा आउनुभएको थियो नि, अब यो पृथ्वी तलमै जुन ठाउँबाट उहाँ स्वर्गारोहण हुनुभयो, जैतुन पहाडबाट, जैतुन डाँडाबाट, त्यही जैतुन डाँडामा उहाँको पाइलाहरू फेरि टेकिनेछ, फेरि टेकिनेछ लेखिएको छ। जकरियाको किताब 14 अध्यायको 5 पदमा यसरी लेखिएको छ। जकरिया 14 अध्यायको 5 पदमा, जकरिया 14 अध्यायको 5 पदमा यसरी लेखिएको छ। अनि यहाँनिर 4 पदमा पहिला पढ्छौँ। अनि त्यस दिन उहाँका पाउहरू जैतुन डाँडामाथि उभिनेछन् भनेर लेखेको छ। यो कुरा मिका 1 अध्यायको 3 पदमा पनि लेखेको छ र अयुब 19 अध्यायको 25 पदमा पनि यहीसँग मिल्ने प्रसङ्ग हामी पाउँछौँ। र प्रभु येशू ख्रीष्ट जैतुन डाँडामा उहाँको पाउ टेकिनेछ र आउँदाखेरि एक्लै आउनुहुन्न, अघि चाहिँ त्यहाँ थुप्रो कोही लिएर आएको कुरा गर्नुहुन्न, तर अब आउँदाखेरि चाहिँ उहाँको साथमा यहाँ हेर्नुहोस् है, 5 पदको तल्लो खण्डमा, अनि परमप्रभु मेरा परमेश्वर आउनुहुनेछ अनि तपाईँको साथमा सबै पवित्र जनहरू पनि आउनेछन्। अब यो सबै पवित्र जनहरू पनि कहाँ आउनेछन् भनेको भन्नुहोस् त? जैतुन डाँडामा हो कि होइन? यो प्रभुको वचनले भनेको। अझै बुझ्नको लागि जो यहुदाको पत्र 14 पदलाई पढ्छौँ। यहुदाको पत्र 14 पद, एउटै अध्याय छ प्रकाशको किताबभन्दा अगाडि, 14 पद, यहुदाको 14 पद। अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ता थिए यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर प्रभु आफ्ना हजारौं हजारौं पवित्र जनहरूको साथमा आउनुहुनेछ। अब यो हजारौं हजार पवित्र जन भनेको चाहिँ को होला? अब कसलाई लिएर आउनुहुन्छ होला त्यहाँनिर जैतुनको डाँडामा? यो हजारौं हजार पवित्र जन भनेको को भन्नुहोस् त? अघि प्रभुले बिच आकाशमा भेला गर्नुभएको छ कि छैन त्यहाँनिर? ती बौरी उठेका परमेश्वरका जनहरू र ती ऱ्याप्चरमा उठाइएका जनहरू हो कि होइन? बुझ्नु हुँदैछ यो कुरा? बुझ्नुपर्छ। अघि यो कुरा जबसम्म हामी बुझ्न सक्दैनौँ, प्रभुलाई पाएर पनि यत्रो अनुहार हामी लगाइराखेका हुन्छौँ क्या, किनभने हामीमा आशै त हुँदैन। अघि जीवनमा के आशा छ, मृत्यु पारी के आशा छ, बुझ्नु पर्यो नि त। जब यस्ता कुराहरू बुझ्दैनौँ अघि तब हामी निराश हुन्छौँ। सानोतिनो कुराले पनि हामीलाई कहाँ विश्वासदेखि पर यसरी तर्खाएर लैजान्छ। यसकारण यो हजारौँ हजारौँ पवित्र जनहरू भनेको को भन्नुहोस् त? अघि प्रभुमा यसरी प्रभुमा सुतेकाहरूलाई बौरी उठाउनु भएको थियो एउटा झुन्ड, अर्को यसरी जिउँदाहरू जो यसरी बिच आकाशमा भेला भएका थिए तिनीहरूको झुन्ड हो कि होइन? हो कि होइन भन्नुहोस् त? यस कारणले गर्दा परमेश्वरका जनहरूलाई यदि हामी मरिहाल्यौँ भने पनि विजय जीवन जिएर मरेका छौँ भनेदेखि बौरी उठाएको आशा भयो। बौरी उठिसकेपछि ऱ्याप्चरको 7 वर्षपछि फेरि पृथ्वी तलमा उहाँको साथमा यस संसारमा राज्य गर्नको लागि प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। 1000 वर्षसम्म उहाँले राज्य गर्नुहुन्छ। मिलेनियल किङडम भनेर त्यसलाई भनिन्छ। यो पृथ्वी तलमा उहाँको साथमा फेरि पनि आउन पाउने रहेछौँ कि रहेनछौँ? तर यो शरीरमा होइन है, मासुको शरीरको कुरा गरिराखेको छुइनँ। त्यो अघि बौरी उठेको शरीर थियो नि, त्यो शरीरमा। अनि जीवित भयो भने पनि के हुन्छौँ? ऱ्याप्चरमा उठाइन्छौँ, फेरि प्रभुको साथमा यस संसारमा 1000 वर्षसम्म राज्य गर्न पाउँछौँ। यसैले त विश्वासीहरूलाई एउटा नाम दिएको छ, राजाहरू र पुजारीहरू। अहिले त हामी राजाहरू छैनौँ, पुजारीहरू पनि छैनौँ, साधारण मान्छेहरू, दुखी गरिबहरू होला, अघि परिस्थिति समस्याले चेप्टिएर रहेका होला। तर उहाँको यो राज्यमा, जब यो 1000 वर्षको राज्यमा परमेश्वरले तपाईँ र मलाई यस संसारमा राजाहरू र पुजारीहरूको रूपमा नियुक्त गर्नुहुनेछ। यो कस्तो दामी आशा हो कि होइन? यसकारण हामी मरेर सक्यो त? अब मुक्ति पाउने र मरेर सक्यो? सकिएन, सकिएन। हेर्नुहोस्, यो आशा 1000 वर्षको राज्य, म उहाँसँगै राज्य गर्ने आशा प्रभुले हामीलाई दिनुभएको छ। तत्पश्चात 1000 वर्षको राज्य सकिन्छ। एकैछिनको लागि, केही समयको लागि परमेश्वरले अघि बाँधेर 1000 वर्षको राज्य सुरु हुनुभन्दा अगाडि उहाँले शैतानलाई बाँधेर राख्नुभएको हुन्छ। त्यसलाई एकछिनको लागि छोडिदिनुहुन्छ, फेरि त्यसलाई सदाकालको लागि नरकमा त्यसलाई फ्यालिदिनुहुन्छ। अब त्यसले केही पनि गर्न सक्दैन। त्यसपछि यो पृथ्वीको धुलोमा सुत्नेहरू सबै बौरेर उठ्छन्। दानिएल 12 अध्यायको 2 पदमा पढ्दैन अब हामी, लेखेको छ, सबैजना बौरेर उठ्छन्। अनि मुक्ति पाउने पनि बौरेर उठ्छन्, नपाउने पनि बौरेर उठ्छन्। अनि मुक्ति नपाउनेहरू अनन्त न्यायको लागि, अनन्त दण्डको लागि भागीदार हुनको लागि बौरेर उठ्छन्। उनीहरूलाई पनि एउटा शरीर दिनुहुन्छ अनि उनीहरूको पनि आत्मा प्राण मिल्छ। अनि त्यो आत्मा प्राण र शरीर सहित नै नरकको कुण्डमा, आगोको झिलमा युग युग जल्नको लागि पुग्छन्। उता परमेश्वरका जनहरू परमेश्वरको साथमा हजार यसरी युग युगसम्म राज्य गर्नको लागि जान्छन्। अनि त्यति बेला त्यसपछि जब अन्तिम न्याय हुन्छ, प्रकाश 21 अध्याय अनुसार अन्तिम न्याय पश्चात यो आकाश लेखेको छ, आकाश धुवाँ जस्तै लोप भएर गयो। अघि यो पृथ्वी हेर्दा हेर्दा केही पनि रहँदैन, यो विश्व ब्रह्माण्ड केही बाँकी रहँदैन, केवल दुईवटा कुरा मात्र बाँकी रहन्छ। एउटा चाहिँ अनन्तको, दुईटा अनन्त हुन्छ, एउटा स्वर्ग र अर्को नरक, दुईटा कुरा मात्र बाँकी हुन्छ है। अनि परमेश्वरका जनहरू मुक्ति पाउनेहरू अनन्तको राज्यमा, अनन्तको स्वर्गमा अनन्तसम्म राज्य गर्न पाउँछन्। उता मुक्ति नपाउनेहरू अनन्तको नरकमा युग युगसम्म तडपिनुपर्छ। अरू केही पनि यो पृथ्वी तलमा केही पनि, यो ब्रह्माण्डमा केही पनि कुराको अस्तित्व रहँदैन प्रिय। यसकारण यो आशा लिएर हामी अगाडि बढेका छौँ, हामी परमेश्वरका जनहरू।
हेर्नुहोस्, कुनै एउटा झुटा कुराको पछाडि, कसैले यसरी कसैको भ्रमको पछाडि, कसैको लहै लहैको पछाडि हामी लागेका छैनौँ, तर यो जिउँदो आशाको पछाडि हामी लागेका हौँ। जुन परमेश्वरलाई तपाईँले पाउनुभएको छ, यसलाई बलियोसँग पक्रिनुहोस्, किनभने यो आशा तपाईँलाई पनि प्रभुले दिइसक्नु भएको छ। र जतिले यो कुरालाई पाउनु भएको छैन, यो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, आफ्नो हृदय कठोर नबनाउनुहोस्, यो प्रभुको लागि आफ्नो हृदय खोलिदिनुहोस्। परमेश्वर तपाईँभित्र बस्न चाहनुहुन्छ, मात्र यति भन्नुपर्छ, हे प्रभु म माथि दया गर्नुहोस्, म पापी रहेछु, मलाई तपाईँको आवश्यकता छ, म नरकमा जान चाहन्न, म दण्डमा पर्न चाहन्न, म आगोको झिलमा जान पर्न चाहन्न, तर मलाई पनि त्यो अनन्तको स्वर्ग चाहिएको छ। प्रभु म माथि दया गर्नुहोस् भनेर प्रभु येशू ख्रीष्टको नाममा पुकारा गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यही प्रार्थनाले तपाईँलाई अनन्तको स्वर्गमा पुर्याउनेछ। यसकारण प्रभुले तपाईँ र हामीलाई दया गर्नुभएका हुन्। एउटा पदलाई, यो अघि हामीले सुरुमा पढेको पदलाई हामी सबैजना मिलेर पढ्छौँ। यो आशामा बाँचिरहनका लागि, उहाँको आगमनको बाटो हेर्दै जिरहनका लागि र उहाँको आगमनको लागि तयार हुँदै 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 जानका लागि प्रभुले तपाईँ र मलाई सहायता गर्नुभएका हुन्। आमोसको किताब 4 अध्याय 4 अध्यायको 12 पदलाई सबैजना मिलेर पढ्छौँ र यहीँनिर बन्द गर्छौँ। आमोस 4 अध्यायको 12 पद, पेज सङ्ख्या 1222। यसकारण हे इस्राएल, म तिमीसित यसो गर्नेछु, मैले तिमीलाई यसो गर्ने हुनाले हे इस्राएल आफ्नो परमेश्वरलाई भेट्न तयार हो। यस कारणले प्रभुलाई भेट्नको लागि तयार हुनुपर्छ। हर घडी हर समय जागो रहेर उहाँलाई भेट्नका लागि, उहाँको आगमनको लागि हामी तयारी हुनुपर्छ। प्रभुले तपाईँ हामीलाई आशिष दिनुभएका हुनुहुन्छ। सबैलाई फेरि पनि जयमशिह।